So what's up everybody, this is your boy Bikel Saik and welcome back to my YouTube channel, and I am again back with a new video.
Nepal is a landlocked country topographically divided into three regions: Himalayan region, the Middle Hill region and the Tarai region. Me, myself, Bikel Saik lives in Tarai region. So म र मेरो भिनाजुले राइड स्टार्ट गऱ्यौँ from Dang Rampur. Dang is also known as one of the biggest valley in the Asia. So हाम्रो राइड गर्नुको रिजन चाहिँ हामीलाई कौडे भन्ने ठाउँ जुन चाहिँ देउखुरीमा पर्छ, त्यहाँ गएर माछाको बच्चाहरू लिएर आउनु पर्ने थियो। Dang to Kaude highway is one of the best highway for me because I feel like riding in a MotoGP track because it has lots of corners, bend and many more, and the roads are also good. So after a certain time we realized that हामी जानुपर्ने ठाउँ चाहिँ पछाडि नै छुटिसक्यो, त्यही भएर हामीले फेरि युटर्न लियो and we are now at our destination. So एउटा प्रब्लम चाहिँ मेरो बाइक पङ्चर भइसकेको थियो एन्ड let's see त्यसपछि चाहिँ के भयो। सेनिटाइजर पनि बोकेको छ है गाइस, मेरो प्रहलाद भाइले दिएको सेनिटाइजर हो यो चाहिँ। सो अहिले चाहिँ यहाँ लोकेसनमा आइसक्यो and this is the view right now. भर्खरै हेरेँ मैले कस्तो आएर चाहिँ भिडियो भनेर, एन्ड माकसम आफूलाई आफूदेखि नै रिस उठ्यो फेरि, मलाई दिमाग छैन मेरो। सुपर भ्यूमा राखेर गर्नुपर्ने होइन। अस्ति जुन यो क्युएनएवाला भ्लग थियो नि, त्यो भ्लगको लागि मैले न्यारोमा राखेर खिचेको थिएँ। डिएसएलआर त मेरो काठमाडौँमै छ, लिएर आएको छैन। मेरो यहाँबाट अब फेरि कन्टिन्यू हुन्छ भ्लग। कन्टिन्यू भन्नाले फेरि नयाँ भ्लग। यतिकै त अडियो पनि फाक भइसक्यो, भिडियो पनि फाकै भयो। नफुट्ला माछा चाहिँ माछा। मेरो बाइक पङ्चर भएर लोकेसनभन्दा 100 मिटर उतै राखेको थिएँ and was in search of pump and suddenly दुईजना भाइ देखेपछि I asked them to help me. Then let's see what happens. अगाडिको त्यो दुईजना भाइलाई फकाएको छु होइन, अनि त्यो एउटा घरमा चाहिँ पम्प छ अरे, अन्त जुन नर्मल साइकलमा हाल्ने पम्पले पनि जान्छ नि त हावा, सो त्यही हावा हालिन्छ। अब के गर्नु, लकडाउनमा टायर चेन्ज गर्नु पनि पाएको छैन। अब नर्मली टायर हालौँ भने अब 150 साइजको पाउँदैन, त्यही भएर डोमिनार के अरे डोनलप सनलप केही आउँदैन। दुईजना केटाहरूले लिएर गइरहन् मलाई, कहाँसम्म लिएर जाने हो अब। आयो। हावा नै छैन कि पुरै टायरै च्यात्थेला जस्तो भइसक्यो। यहाँनिर अलिकति रिम पनि बाङ्गो छ, अस्ति केहीले गर्दा भयो होला। पम्प चाहिएको थियो क्या, पम्प त भेटियो तर मलाई काम नलाग्ने पम्प भेटियो, ओल्ड फेसन पम्प जुन चाहिँ हातले नै समातेर हालिराख्नुपर्ने, त्यो चाहिँ साइकलकोमा मात्रै हुन्छ, यो हाम्रो बाइकवालामा चाहिँ मिल्दैन। सो त्यसपछि मैले फेरि उहाँलाई सोधेँ नजिकै अरू कसै घरमा पम्प छ कि, मलाई यहाँबाट हाइवे जानु टाढो पर्छ त्यही भएर भनिदिनु भनेर। अनि उहाँले चाहिँ आफ्नो छोरालाई उता एकजनाकोमा छ त्यहाँ जा भन्नुभयो। अनि then भाइले पनि साइकल निकाल्यो and we started our ride, short ride. भाइलाई बाइकमै बस भनेको मान्दै मानेन होइन, कोरोनाले डराएको जस्तो छ। सो बिस्तारै बिस्तारै गइयो, टायर हल्लिँदै हल्लिँदै। एन्ड भाइलाई बिचमा भाइ रिस हानियो पनि भन्यो, भाइले टक्क दामी स्माइल दियो होइन। अनि then एकछिनमा हामी त्यहाँ पुग्यौँ। त्यहाँ पुग्न त पुग्यो तर यस्तो कोरोनाको बेला जान अलिकति रिक्सी जस्तै लागिरहेको थियो, त्यही पनि केही छैन, अलिकति टाढै बसेर गरिरहेको थिएँ। एन्ड then I asked him, दाइ पम्प छ? He said छन त छ तर बिग्रेको छ, त्यही पनि दिनु न कस्तो छ हेरौँ, अनि त्यसपछि जान्छ कि जाँदैन हावा ट्राई गरौँ भने। एन्ड मेरो हात फेरि सुन्निरहेको छ and he gave me a pump. Pump त पायो, हावा जान्छ कि जाँदैन टेन्सन भइरहेको थियो, त्यही पनि हालौँ न भनेर गरिहालेँ। तर एकछिनमा रियलाइज गरेँ कि पम्पको माथिमा जुन थिच्ने हुन्छ नि त्यो थिच्ने नै छैन रहेछ। अड्काएँ and I started to pump. जोर लगा के हैसा, जोर लगा के हैसा।
ह्यान्डल थिएन, त्यो अलिकति सानो स्क्रु बाहिर आएको थियो, दुखिरहेको थियो हात, त्यही पनि बाल हो भन्दै हावा भरियो होइन, किनभने घर त पुग्नु पर्यो। त हावा हाल्दै गएँ, हावा हाल्दै गएँ, हावा हाल्दै गएँ, पसिनाले बरु टायर भरिसक्ने जति त्यति स्वेट आइसकेको थियो, तर हावा भने त्यस्तो मजाले भरिरहेको थिएन। लेफ्ट ह्यान्ड हात सुनिरहेको थियो किराले टोकेर, अब राइट ह्यान्डमा त्यो स्क्रुले गर्दा मिल्दै मिलेन, त्यही पनि ट्राई गरेँ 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 एन्ड फाइनल्ली अलिअलि हावा भरेपछि चाहिँ I quit. जति छ बरु त्यति नै हाल्छु, त्योभन्दा बढी सक्दिनँ भनेर क्विट गरेँ मैले।
Sorry for being a mess. I gave my best, but was too late. But was too late. Yeah. We talk about this, can't forget. I'm seeing you in everywhere, in everywhere. Every time we have a day, but unrealistic. I know that you like it, baby boy, and I miss that. Can't be like we used to, like we used to. Can't be like we used to.
निकाल्यो नि यार, कसरी निकाल्यो? I can't, give up, give up man, give up. अब हाइवेसम्म कहाँसम्म जान्छ त्यसम्म जाउँ होइन, त्यसपछि देखा जाला। ल भाइ धन्यवाद। ल्याइदिएछ त। पम्पले हालेको, पम्पको फेरि थिच्नु नभएर हात दुख्छ। ए यता कता भित्र घरको पम्पले हाल्यो, अब हाइवेमा गएर हालौँ ल। I'm too much tired, man. सकेन सकेन। राइड गर्दाखेरि त बिहान जाडो हुन्छ नि त, त्यही भएर ज्याकेट स्याकेट लगाइयो। अहिले त त्यही पनि धेरै भयो यार। यता ग्यारेज कता छ?
ग्यारेज उ छ नि, भर्खर गाडी गयो नि, त्यसको साइडमा छ।
अँ खुल्लै छ?
खै थाहा छैन त।
हस् त के हो? मोटरसाइकल वर्कसप कुन हो? वर्कसप बन्द हो?
A few moments later.
हावा हालौँ न। घोराइसम्म पुग्छ कि पुग्दैन? लिक्विड पनि सकियो, टायर पनि त्यस्तै भइसक्यो। अब बल्ल मन शान्ति भयो। अब सिधै घरसम्म। अनि अघि आउँदाखेरि के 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 बोलेको थिएँ सबै बिर्सिसकेँ, त्यो बोलेको कामै भएन किनभने अडियो फाट भयो।
पुरै गयो?
पुरै गएको छैन।
A few moments later.
भएन नि।
पुरै गइसक्यो?
अँ। भएन। एक्लै ओहोर लग्न सकेला? डबल लोड त जाँदैन। फोन गर्छु। फोन बाबालाई हो?
नेटवर्कै छैन।
बाबालाई? अब यो टायर फालिदिने अब।
ढुक्क भयो।
रमाइलो। यत्तिकै त यस्तो छ हेर्छु।
अँ, तल गइसक्यो। तिमी कसरी जान्छौ त्यसलाई लगेर त?
बिस्तारै बिस्तारै जाउँला नि।
त्यहाँ मिसर्टमा कसैको छ कि अब हाल्ने?
पम्प भयो भने एकछिन त टिक्थ्यो होला। एक्लै पुगिन्थ्यो पम्प भएपछि।
Underwater world, I'm gonna sing down under the water. Underwater world, I'm gonna sing and I'm gonna sing. Underwater world, I'm gonna sing down under the water. Underwater world.
बाबा आइस्यो, बाबा आइस्यो।
घुमाइसक्यो, घुमाइसक्यो लैजा।
कहाँ राख्छ त्यो पम्प?
कहाँ?
आयो आयो, धन्यवाद।
मैले हेरौँ लिटर।
पम्प हावा भर्दै आउँदै गर्ने।
अँ।
Like we used to, can be like we used to, like we used to, yeah. I shouldn't ever have to feel this way, but every time I try to up and walk away, you come around and
so पछाडिकोमा चाहिँ एउटा अलिकति ठुलै प्वाल परेर रहेछ होइन। अलिकति लिक्विड पनि कम भइसक्यो, किनभने लिक्विडको एज धेरै हुँदैन नि त। लाइक मैले लिक्विड नहालेको एक वर्ष जस्तो भइसक्यो, टायर नयाँ हालेदेखि। त्यसपछि ए अस्ति त हालेको थियो त यार हेटौडामा, कहिले हो त्यो हेटौडा, भ्लगमा हेरेर बल्ल थाहा हुन्छ। अनि त्यही हो, अब धेरै हावा भएर पनि हावा फालिरहेको छ, त्यही भएर हावा हाल्दै जाँदै हावा हाल्दै जाँदै भगवान्ले आफै कन्टेन्ट दिएको जस्तो लाग्यो यार। कन्टेन्ट थिएन होइन, लाइक उताबाट आउँदाखेरि बिग्रिहाल्यो भ्लग, यताबाट जाँदाखेरि केही गरोस् न यसले, केही गरी खाओस् भनेर प्वाल पारिदिएको जस्तो क्या। Okay let's go. So रमाइलो भयो, एक्सपिरियन्स भयो होइन। जस यो बाइकले चाहिँ मलाई अहिलेसम्म धेरै एक्सपिरियन्स दिइसक्यो क्या, हजारौँ हजार एक्सपिरियन्स। सो एक्सपिरियन्सले गर्दा पछि फ्युचरमा धेरै हेल्प हुन्छ होइन। त्यही 10 वर्ष भइसक्यो बाइक चलाउन थालेको, त्यही पनि कति कुरा त अझै एक्सपिरियन्स गर्ने बाँकी छ क्या। अलि दुःख पाएको पनि एक्सपिरियन्सै हो नि त। अगाडि चाहिँ भिनाजु र बाबा, धन्न यो त्यो एउटा टायरवाला ठेला हुँदैन सामान बोक्ने, त्यो ठेलाको लागि चाहिन्छ भनेर यो पम्प किनेको थियो, धन्न काम लाग्यो। त्यो बोकेर हिँड्यो भने त हावा हाल्दै हिँड्दै हावा हाल्दै हिँड्दै मतलबै भएन नि। यहाँको टर्निङ चाहिँ महाकसम बवाल लाग्छ यार, सुताउन मजाले सुताउन आउने भए त सुताउन आउँथ्यो, तर यस्तो खतरा सुताइदिन्छु कि फेरि झ्याम्मै बाइक पनि सुत्दिन्छ क्या। अब जे गरे पनि टायर चेन्ज गर्ने हो है, त्यही भएर मतलब छैन। तर दुःखको कुरा चाहिँ के छ भन्दाखेरि अब राम्रो टायर हाल्न चाहिँ पाउँदिनँ है। एमआरएफ सेमआरएफ अब जे भेटिन्छ त्यही हालिदिने हो।
चोइरहेको छ कि। लिक्विड पनि अलिअलि पोखेको छ होइन, यो पनि यस्तो भएको छ। ए सो एकछिनमा फेरि भेटौँला। I'm tired man. फेरि रोकेँ, अब त हाल्दिनँ, अब मैले जे टायर चेन्ज गर्ने हो। अलि अगाडि अफरोड स्टार्ट भएपछि हाल्छु। कस्तो अर्कै देखिँदो रहेछ यार। ओइ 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 ओइ, रिम चाहिँ नभाङ्गोस् होइन, अरू त टेन्सन छैन त्यस्तो। भल्भ गए पनि केही छैन होइन। अब अहिले लिक्विड हालौँ भने लिक्विडले कति दिन चलाउनु र है, त्यही भएर अब के हुन्छ घर गएर थाहा हुन्छ। छिटै टायरै चेन्ज गर्नु पऱ्यो यार। बरु एमआरएफ C8को युरो ग्रिप जुन हुन्छ 150 नै किन हाल्नु पऱ्यो, 140 भए पनि हालिदिन्छु। अब हाल्यो टायर कराइरहेको रहेछ, पछाडिबाट ट्रक आएको जस्तो साउन्ड आउने भने। यस्तोमा त चलाउन सकिँदैन। हजुर के भन्नुभयो? हावा होइन, लमैबाट आएको, बिचमा पाल परेको, ट्युबलेस निम्बुरे। एक्सपिरियन्स भन्दा भन्दा भएको ज्यान नै गइसक्यो यार। बिहानदेखि केही खाएको छैन। अरे सेवा यस्तो भएको छ टायर, अब केही छैन, सब खतम। किल्ला हालिदिएको भए चाहिँ मजाले आउनु सकिन्थ्यो होला, किन किल्लाले स्टप गर्थ्यो, तर अब ठिकै छ, जस्तो भयो ठिकै छ। यहाँ पानी हालिरहेछौँ, पोखरी छ यत्रो छ है। मोबाइलबाट खिचिरहेको छु, अब के गर्नु छैन। उता पछाडि कुखुराहरू छ। कुन कुन माछा छ अरे भिनाजु?
Common carp, grass carp.
Common carp, grass carp.
Carp.
Look look छोडिदिन्छ माछा।
गएछ है।
अँ यति त कति पो होला नि त, हरायो माछा। सो त्यही हो, सो यति नै थियो vlog. So as usual, like, share, fat, see you guys next vlog. Till then, bye.